छोरी जहाँ छौ, कस्तो अवस्थामा छौ, सम्पर्क गर। गर।
नमस्कार है।
नमस्कार।
हजुरको शुभ नाम?
मेरो नाम गाममा त सावित्रा पौडेल, हिमकुमारी पौडेल हो।
हेमकुमारी पौडेल। घर कहाँ?
घर हुप्सेकोट गाउँपालिका।
ए, हुप्सेकोट।
हजुर।
नवलपरासी। के भयो भन्नुहोस् त, नरुनु न, नरोइकन भन्न मिल्छ कि नत्र भन्नुहोस् त।
2073 सालमा छोरी यस्तै 23 वर्षको लागेकी थिइन्, शर्मिला पौडेल हो छोरीको नाम। अनि छोरी त्यस्तो बिसन्चो नि थिएन, आफू पढेकी, बिए पढेकी हुन्, पढाउने टिचर पनि। अनि घरबाट कलम किन्छु भनेर निस्केकी हुन् 5:45 बजीतिर। अनि त्यसपछि आधा घन्टासम्म छोरी आइनन्। पसल खुलेको रहेछ क्या भने जस्तो लाग्यो। अनि पसलतिर सोध्न गयौँ, आधा घन्टा छोरी नआउँदाखेरिमा अनि पसल खै यहाँ त खुलेको थिएन, कता गयो शर्मिला भन्नुभयो। त्यो दिन असाध्यै ठुलो पानी परेको थियो। अनि अलि माथि गयौँ किरबारी भन्ने ठाउँमा, त्यता गएछन् कि भनेर साइकल लिएर घरबाट म आफै गएँ। अनि छोरीलाई त्यहाँ भेटिएन। अनि घरमा आएर अनि छिमेकमा होइन हाम्रो नानी यता गएको देख्नुभयो त र भनेर सबैलाई सोधियो। अनि किन र भन्नुभयो, मेरो नानी यसरी कलम किन्छु भनेर गएको होइन भने। अनि गाउँकालाई पनि लिएर हामी खोज्न गयौँ। अनि नानी त्यसरी यता डन्डाको बाटो आइछन्, हामी स्कुल पढाउँथ्यौँ तिनले लोकसेवा बसन्तपुर स्कुलतिर गएछन् क्या भनेर सरहरूलाई फोन गरियो, त्यतातिर झरियो। छोरी यता डन्डातिर निस्केको रहेछ। अब घरमा कल झगडा नि केही भए छैन, अब सबै आफ्नो आफ्नो तरिकाबाट एक्लै 23 थिइनँ सर, थिइनँ।
ऊ एक्लै कि कसैसँग? त्यस्तो बिरामी त केही होइन?
पढाउने टिचर अघिल्लो दिनसम्म पढाउन गइरहेकी हो, त्यस्तो बिमारी पनि थिएनन्।
त्यस्तो टोलाउने एकोहोरो हुने त्यस्तो केही थियो?
त्यस्तो थिएनन्। बरु छोरीले मनको कुरा धेरै खुलस्त खोलेर बोल्ने बानी थिएन कि छोरीको, केही भयो भने नि मनमै राख्ने, त्यति खुलस्त बोल्ने बानी थिएन।
ए, हजुरको श्रीमानको नाम?
मेरो श्रीमानको नाम देवराज उपाध्याय हो, उहाँ त इन्डियातिरै हुनुहुन्छ।
ए, अनि शर्मिला होइन, शर्मिला पौडेल, उहाँको दाजु दिदीबहिनी कोही छ?
शर्मिला पौडेल ऊ जेठी छोरी हो, भाइ र बहिनी छन्।
अरू नाम के हो?
असिम पौडेल र पर्मिला पौडेल हो भाइ बहिनीको नाम। अनि उनीहरूको म छोरीलाई यो भन्न चाहन्छु कि छोरी तिमी किन यसरी निस्केर हिँड्यौ, कहाँ छौ?
केही भन्न चाहनुहुन्छ छोरीलाई?
अनि यो नारायणघाटतिर आएको पनि थाहा भयो कि सर, हामी खोज्दै आउँदाखेरिमा नारायणघाट यो लाइन चोकमा त्यो दिन साह्रै ठुलो पानी परेको।
ए,
अनि हामी लाइन चोक अनि पुलिस केस गर्नु भनेर त्यहाँ काउसदी पस्दाखेरि हजुरहरूसँग साधन रहेछ, छिटै जानुहोस् भन्नुभयो। अनि हामी छिटै पनि आइयो। त्यो दिन सधैँ लाइन चोकमा ल्याएर गाडी रोक्नु भएछ, हामी पुलचोकमा बसियो। हामी 2 बजेसम्म छोरीकै इन्तजारमा खोज्दै हिँड्यौँ। अह छोरी भेटिएन। त्यो गाडीलाई पत्ता लगाएर सोद्धाखेरि अन्त 10:30 बजे मैले लाइन चोक झारेको, नानी त मामा घर जाने भनी थिइन् भन्ने कुरो भयो। अनि त्यहाँदेखि त हामी एक हप्ता यता धाइयो, कति ठाउँ गइयो, के गरिएन। अब उहाँ मेरो दिदीलाई पनि लिएर साथी हिँडियो, मेरो दिदी हुनुहुन्छ उहाँ। अह छोरीको अत्तो पत्तो लाएन। अहिले 7 वर्ष लाग्यो, हेराउँदाखेरि 7 वर्षमा भेट्टाइन्छ भन्थ्यो। त्यही भएर त्यही हजुरको सासी केही उपाय लाग्छ कि भनेर। र छोरी जहाँ छौ, कस्तो अवस्थामा छौ, सम्पर्क गर। गर। म यति भन्न चाहन्छु। कसैले भेटाउनु भयो भने पनि मेरो छोरीलाई खबर गरिदिनु, म आफूले सकेको बरु उपहार पनि दिन्छु। म यति भन्न चाहन्छु सर।
आफूले हुर्काएको सन्तान, 9-9 महिनासम्म यही कोखमा राखेर यो सुन्दर संसारमा जन्म दिएको सन्तान, पढाउँदै गरेको एउटा शिक्षित सन्तान, तर आज हराएको 7 वर्ष हो।
4 महिना पढाएको थिएँ
कहीँ कतै केही अत्तो पत्तो छैन। परिवारले खोज्नका लागि धेरै प्रयत्न गरेको छ। विगत 7 वर्षदेखि यो परिवार एउटा पीडामा छ, मानसिक रूपमा चिन्तामा छ। हरेक वर्ष खल्लो भएको छ, हरेक वर्षका चाडबाडहरू खल्लो भएका छन्। केही घरमा गर्न खोज्यो त्यही सन्तानको याद आउँछ, त्यही छोरीको याद आउँछ। छोरी एउटा घरको संसार हो, छोरी लक्ष्मी हो। छोरी नभएको घर सुनसान हुन्छ। जब त्यो घरमा छोरी जन्मिन्छन् नि तब त्यो घर उज्यालो हुन्छ। आज छोरी बिनाको त्यो घर अन्धकार छ। छन त छन्, अरू पनि नभएका होइनन्, तर जेठो सन्तान, आफूले जन्माएको सन्तान, आज पहिलो सन्तान छुट्टै हुन्छ, त्यही पनि नभएको सन्तान, हराएको सन्तान उसैको याद आउँछ।
पहिलादेखि त सर।
यदि शर्मिला पौडेल हजुर कहीँ कतै हुनुहुन्छ, यो म्यासेज हेर्दै हुनुहुन्छ भने घर सम्झेर आइदिनुहोस्। यदि हजुरले गल्ती गरेर हिँडिहालेँ, लो मैले त केही गरेँ कि भनेर मनमा डर भएर घर आउन नसक्नु भएको हो, यदि कसैसँग माया प्रेम थियो, कसैसँग हिँड्नु भएको, मैले भन्न खोजे मात्रै, कसैसँग थियो कि थिएर हिँड्नु भएको हो भने पनि आउनुहोस्, केही बिग्रिया छैन, आफ्नो घर सम्झेर आउनुहोस्।
त्यस्तो खाले नि।
होइन हजुरलाई कसैले समस्यामा पारेर अप्ठ्यारोमा पारेर कतै केही गरेको भए यो खबर पाउने बित्तिकै भनिदिनुहोस्, अथवा उहाँलाई कोही कतै कसैले देखे हाम्रो नम्बर 9855054341, 9855051341, 9801564807, 9801564800।